लासो टासिन्दिलेक सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरूले धेरैजनाले मलाई सोधिराख्नु भएको थियो सागा दावा कहिलेबाट हो भनेर, र मैले एक एकजनालाई जवाब दिन अलिकति गाह्रो भयो। त्यही कारण सबैलाई एकमुष्ट म यहाँ युट्युब मार्फत जानकारी दिँदाखेरि चाहिँ अलिक उपयुक्त लाग्यो, त्यही कारण यो भिडियो लिएर उपस्थित भएको छु। र यसपालिको सागा दावा चाहिँ आउने बुधबार जेठ 14 गते, तदनुसार मे 28 जुन है, मे 28 जुन, नेपालीको जेठ 14 गते बुधबार है भन्नाले आज सोमबार हो, मङ्गलबार, बुधबार, भोलि मङ्गलबार अनि पर्सि बुधबार, पर्सि बुधबारबाट चाहिँ अनि सागा दावा सुरु हुँदैछ। अब सागा दावा भनेको चाहिँ हाम्रो एउटा सम्पूर्ण लिपिबाट राखिएको नाम हो है, सागा दावा। अब सागा भनेको के हो त भन्दाखेरि नक्षत्रको नाम हो, आकाशको नक्षत्रको नाम हो। दावा भनेको चाहिँ महिना है। अनि सागा दावामा चाहिँ आकाशमा सागा नाम गरेको नक्षत्र, अब 26 प्रकारको चाहिँ नक्षत्रहरू हुन्छ आकाशमा, महिनै पछि होइन उनीहरू परिवर्तन हुँदै आइरहेको हुन्छ। र त्यो मध्ये सागा नाम गरेको नक्षत्र चाहिँ यो महिनामा अनि आकाशमा उदय भएर यो महिनाभरि नै रहने भएको कारणले सागा दावा भनेको। र तपाईँ हामी बुद्ध धर्म अवलम्बीहरूको लागि चाहिँ यो महिना एकदमै महत्त्वपूर्ण हो। किन भन्दाखेरि यही महिनामा तथागत बुद्धले जन्म लिनुभएको, यही महिनामा तथागत बुद्धले चाहिँ महापरिनिर्वाण लिनुभएको, यही महिनामा तथागत बुद्धले चाहिँ सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्नुभएको त्रिसंयोग दिवस पनि भनिन्छ है। त्यही कारण बुद्ध बोधिसत्वहरूले समयलाई अधिष्ठान गर्नुभएको, ठाउँलाई अधिष्ठान गर्नुभएको, यस्तो खालको चाहिँ उहाँहरूको के भन्छ आशीर्वादहरू हुन्छ। त्यो मध्ये यो महिना चाहिँ विशेष तथागत बुद्धले चाहिँ तीनवटा उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण लीलाहरू जन्म, निर्वाण, महान परिनिर्वाण र अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति अनि भएको कारणले यो महिना तपाईँ हामी सबैको लागि एकदमै प्रभावकारी महिना हो। त्रिसंयोग दिवस पनि भनिन्छ भने यो महिनालाई। अनि हामीले चाहिँ यो महिनालाई भुमग्युर्की दावा भनिन्छ छ्वे भाषाबाट। अब भुमग्युर्की दावा भनेको चाहिँ यो महिनामा तपाईँले पाप पुण्य जे गरे पनि त्यो लाखौँ गुणा चाहिँ त्यसको फल प्राप्त हुने भएको कारणले अनि भुमग्युर्की दावा भनेर भन्ने गरिन्छ है। त्यसैले यो महिनामा चाहिँ तपाईँ हामी सम्पूर्ण बौद्ध मार्गीहरूले जति सक्छ पुण्य सञ्चय गर्न सक्यो भने धेरै प्रभावकारी, धेरै पुण्य देखिन्छ है, धेरै राम्रो हुन्छ, धेरै यसको के भन्छ प्रभाव धेरै पर्छ। त्यही कारण विगत लामो समयबाट तपाईँ हामी सम्पूर्ण बुद्ध मार्गीहरूले चाहिँ अनि यो महिनामा परिक्रमा गर्ने, पुण्य सञ्चय गर्ने होइन, साधना गर्ने, अब ठाउँ ठाउँमा न्युङ्नेहरू आयोजना भएको छैन भने छ भने चाहिँ न्युङ्नेमा सारिक हुने, अनि त्यसै गरेर चाहिँ अब पुण्यको कामहरूमा विशेष जोड दिने चलन चाहिँ पहिल्यैदेखि रहिआएको छ है। त्यही कारण तपाईँ हामी पनि सबैजनाले अनि यो महिना तपाईँ हामी सबै बौद्ध मार्गीहरूको लागि एकदम महत्त्वपूर्ण हो र सबैले यो कुरा मनमा राखेर अनि पुण्यमा जोड दिनु होला। पाप कर्म चाहिँ अनि जति सक्छ त्याग्नु होला, पुण्य जति सक्छ सञ्चय गर्नु होला भनेर म सूचना दिन चाहन्छु यहाँबाट। र यसपालिको सागा दावा चाहिँ फेरि पनि म एकपटक जानकारी दिन चाहन्छु। यसपालिको सागा दावा चाहिँ अनि आउने बुधबार है, जेठको 14 गते, तदनुसार जुन 28 बाट चाहिँ सुरु हुँदैछ है त हो। अनि यो सागा दावा मेन चाहिँ अनि यो पूर्णिसम्म हो है। कहिलेसम्म भन्दाखेरि यो जेठको 28 गतेसम्म है मूल सागा दावा चाहिँ। अनि जेठको 28 गते चाहिँ अब त्यो पूर्णिमाको दिन परेको छ, जुन ए होइन रहेछ, मे सागा दावा सुरु चाहिँ अनि मे 28बाट सुरु रहेछ है। मे 28 अनि नेपालीको चाहिँ जेठ 14 गते अनि मेन सागा दावा, अब सागा दावाको चाहिँ मूल दिन चाहिँ पूर्णिमामा हो, शुक्ल पक्ष पूर्णिमा है। बुद्धले ज्ञान प्राप्ति गर्नुभएको, जन्मनु भएको, कुनै कुनै शास्त्रमा चाहिँ अष्टमीमा जन्मिनु भएको भन्ने पनि छ, तर प्रायः जस्तोले चाहिँ अनि जेठ अब जोस सागा दावाको चाहिँ अनि पूर्णिमाको दिनमा छेबा चौँगा भन्छ हामीले, पूर्णिमाको दिनमा चाहिँ अनि जन्मिनु भएको, महापरिनिर्वाण लिनुभएको, ज्ञान प्राप्ति गर्नुभएको तिनवटा त्रिसंयोग दिवस भनेर मेन त्यो दिनलाई मान्ने गरिन्छ। सागा दावा सुरु चाहिँ अनि छेबचिकबाट है, बोटपात्र अनुसार 1 गते र नेपालीको चाहिँ अनि जेठको 14 गते बुधबार, यो आउने बुधबार, र इङ्ग्लिसको डेट चाहिँ मे 28बाट सुरु हुन्छ भने र मे मूल दिन चाहिँ अनि 28 जेठ महिनाकै जेठ 14 गतेबाट सुरु भएर अनि जेठ महिनाकै अनि 28 गतेको दिन अनि मूल दिन हो। मे जुनको चाहिँ अनि 11मा है, जुनको 11 अर्को त्यो पनि बुधबारमै परेको छ। त्यो दिन चाहिँ एकदम महत्त्वपूर्ण दिन हो र तपाईँ हामीले अब धेरैभन्दा धेरै परिक्रमा गरेर पुण्यको कामहरू त्यो दिनमा पुण्यको काममा जोड दिने गर्छौँ। स्वयम्भू परिक्रमा गर्ने होइन, बौद्ध परिक्रमा गर्ने, या आदि आदि हामीले विगत लामो समयबाट गरिआएका छौँ। यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र तपाईँहरूलाई एउटा सूचना के दिन लागेको भन्दाखेरि यसपालि चाहिँ अनि यो सागा दावालाई लक्षित गरेर अनि तपाईँ हामी सबैको आयुको लागि एउटा क्षेत्र कार्यक्रम राख्ने भएको छ। हाम्रो संस्थाले मनाङ निङमा सङ्घ संस्थाले आयोजना गरेर चाहिँ अनि उता चितवनको नारायणी खोलामा माछा छोड्ने क्षेत्र यो सागा दावाको चाहिँ अनि दशमीको दिनमा है, जेठ महिनाको 22 गतेको दिन जुन 5 त्यो चाहिँ अनि बिहिबार परेको छ, थर्सडे। यो दिनमा चाहिँ अनि हामी सबै जो जो इच्छुक हुनुहुन्छ, मैले यहाँ नाम टिपाएको छु, तपाईँहरू नाम टिपाउनु होला। मेरो सचिवको नम्बर यहाँ राखिदिएको छु, अनि तपाईँहरूले फोन गरेर आफ्नो नाम टिपाउनु होला। तपाईँहरू सारिक हुन चाहनुहुन्छ भने यो पुण्य कार्यमा तपाईँहरू के भन्छ सँगै जोड्न चाहनुहुन्छ भने अनि तपाईँहरूको लागि हामीले यहाँबाट बसको व्यवस्था गर्नेछौँ। हामी यहाँबाट जेठ 21 गते बुधबारको दिन जुन 4 मा यहाँबाट जानेछौँ र चितवनमा अब एक रात बसेर अनि अर्को दिन बिहान दशमीको दिन पारेर चाहिँ अनि नारायणीमा अब देवघाट एउटा तीर्थस्थल पनि छ त्यहाँ, एकदम ठुलो लोपे हुङ्गाराको है, गुरु हुङ्गाराको ठुलो तीर्थस्थल छ। त्यो तीर्थस्थलमा चाहिँ हामी त्यो दिन दशमीको दिन पनि परेको छ, अनि छोक पूजा पनि गर्ने होइन गुरु रिम्पोछेको तिथिमा, त्यो सँगै त्यहाँ माछा पनि क्षेत्र गर्ने एउटा कार्यक्रमको आयोजना गरेको छु। अनि तपाईँहरू पनि यसमा सारिक हुन चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ भने चाहिँ अनि सचिवको नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँहरू जोड्नको लागि सम्भव नभएकोहरू कोही टाढा कतै छ भने अनि तपाईँ आफ्नो पुण्यको लागि अनि केही के भन्छ माछाहरू छोड्नको लागि केही रकमहरू आर्थिक सहयोग पनि गर्न सकिनेछ। अनि तपाईँहरूको त्यो आर्थिकलाई हामी कतै पनि खेर जान नदिकन अनि हामीले त्यो अनुसारको तपाईँहरूले पठाएको अथवा हामी सबैले जम्मा गरेको आर्थिक अनुसारको अनि माछा किनेर त्यहाँबाट अब किलोको अलि धेरै किन्यो भने चाहिँ 250 कति पर्छ नि, अनि त्यो माछाहरूलाई हामीले लगेर राम्रोसँग पूजा विधि अनुसार क्षेत्र पनि अनि क्षेत्र गर्ने पूजा विधि हुन्छ है, त्यो अनुसार क्षेत्र जीवनदान गर्ने अनि त्यो सँगै विश्व शान्तिको लागि कामना, सम्पूर्ण प्राणीहरूको आयु स्वास्थ्य अनि समृद्धि सुख समृद्धिको लागि अनि हामी कामना गरेर यो आयोजना गरेका छौँ। त्यो दिनमा हामीले त्यस्तो खालको कार्यक्रम राखेका छौँ। तपाईँहरू पनि सरिक हुन चाहनुहुन्छ भने अनि दिएको नम्बरमा सम्पर्क गर्नुहोला, आफ्नो नाम टिपाउनु होला। अनि त्यहाँ जान खर्च कति लाग्छ भन्ने कुरा पनि तपाईँहरूलाई हाम्रो सचिवले जानकारी दिनेछ। र अब क्षेत्र गरेको पुण्य चाहिँ एकदमै धेरै छ है। अब दानहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ दान पनि अनि क्षेत्र हो भन्नुभएको छ, जीवन दान हो सबैभन्दा सर्वश्रेष्ठ दान अनि जीवन दान हो। अब यहाँ अब हाम्रो अब शास्त्रहरूमा चिर सोक्जो पाउने घेवा चुई थाङ्बो हिन्सिङ्स। अब सामान्यतया अरूको प्राण लिने काम त्याग्नु चाहिँ के हो अनि अरूको प्राण लिने त्याग्नु चाहिँ के हो? 10 कुशल कर्महरूमध्ये पहिलो कर्म हो नि त होइन। सोझो पाउला चिर सोझो थम्जो पाउन झिटा रे न पाउनी यो पले छेद न सम्झे रे। त्यही कारण प्राणी दान गर्नु चाहिँ प्राणीलाई चाहिँ बचाएर उसको प्राण चाहिँ दान गर्नु चाहिँ अनि प्रत्येक प्राणीको चाहिँ जीवन बचाएको अरे है। अनि सोक्जो पङ्वे फेन दो डेम्बा न्यार्छाने सोम्बे तामसिक न्युङुर त्युनास। अनि सामान्यतया हामीले अरूको प्राणी हिंसा त्यागेको चाहिँ फल चाहिँ अनि के भन्छ स्मरण जस दो डेम्बा न्यार्साक दो डेम्बा न्यार्साक सूत्रमा के भन्नुभएको छ भन्दाखेरि त्यो म्युजिक जिम्बा के अब सबैभन्दा ठुलो दानहरूमध्ये म्युजिक क्याप जिम्बा भन्छ नि, प्राणदान सबैभन्दा ठुलो दान हो। अनि त्यो दान गऱ्यो भने चाहिँ छेरिङ वाताङ हाम्रो आयु लामो हुन्छ अरे। छेत्री सेङ्गी त्यो भन्दा यो जुनीमा पनि अरूले हाम्रो प्रशंसा गर्नेछ अरे। थोक्दा वाङबो सलवा त अनि मान्छे पनि हेर्दा उज्यालो देख्छ अरे है। अनि वाङबो सलवा भने हाम्रो इन्द्रियहरू पनि एकदम प्रष्ट हुन्छ अरे। छे रिङबो थोक भन्दा लामो आयु हामी बाँच्ने हुन्छ अरे। लासे नम्गे छौँ त्यति मात्र नभइकन देवी देवता यक्षहरू सबैले चाहिँ हाम्रो रक्षा गर्छ अरे है। अनि ला नम्गे छिचे टाङ्से छौँ र देवी देवताहरूले पनि हामी जहाँ जान्छ त्यहाँ आएर रक्षा गर्छ अरे। छिमा थोरै जस्तो के भन्छ अर्को जुनीमा चाहिँ अनि स्वर्गतिमा जन्म हुन्छ अरे। सो जिम्बा छोदो के भन्दा अरूको प्राण, अरूको जीवन, अरू प्राण दान गर्नु सबैभन्दा ठुलो दान हो। थर्दुक न्यान्थ सम राङसाङ्गे जोगबे जान्छु दे मलम गाउँदा भन्दा थिए र अन्तमा गएर हामी अब यो जुनी त्याग गरेर जाने बेलामा पनि अनि प्रत्येक बुद्ध महायान अब आफूले सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्ने हो, त्यस्तो खालको चाहिँ पुण्य चाहिँ अनि सञ्चय हुन्छ। र हामीले छेदर गरेर अनि हामीले प्रार्थना गऱ्यो भने जे प्रार्थना गरेको छ त्यो कामना सबै पुरा हुन्छ भन्नुभएको छ है। अब धेरै छ यसको फलहरू, म तपाईँहरूलाई एउटा एउटा व्याख्या गर्न अब लामो समय लाग्छ, त्यही कारण तपाईँहरूलाई संक्षिप्तमा म क्षेत्रको बारेमा, प्राणदानको बारेमा थोरै थोरै जानकारी दिइरहेको छु। अब अरू पनि फलहरू, अब क्षेत्र भनेको चाहिँ अब धेरै प्राणीहरू तपाईँले प्राणदान गर्न सकिन्छ है। जस्तै अब बाख्रा भयो होइन, कुखुराहरू भयो, अरूले जे होस् बन्धनमा राखेको अनि मार्न निश्चित भएको प्राणीहरू सबैभन्दा राम्रो क्षेत्र चाहिँ अनि मार्न निश्चित भएको, किनभने माछाहरू त अब तत्काल तत्काल पालेर उनीहरूले मारेर खाने हो नि त हो, त्यो दान गर्दाखेरि अनि एकदमै ठुलो दान हुन्छ है। हो त्यस्तो। अब पहिला पहिला भयो अब बाख्राहरू त्यस्तो क्षेत्र गर्दाखेरि चाहिँ अनि निधारमा, त्यसको निधारमा घाम र जुन लेख्ने होइन, हो त्यस्तो गरेर चाहिँ अनि घाम र जुन लेख्ने अनि विभिन्न पञ्चरङ्गी कपडाहरू लगाइदिने अनि सिङतिर चाहिँ रङ लगाइदिने, हो त्यसरी क्षेत्र गर्ने चलन छ। अब अहिले यो माछाले त त्यस्तो हुँदैन, तर जे होस् अब हामीले क्षेत्र गर्ने क्रममा चाहिँ अनि त्यो गुरु देव डाकिनी सबैलाई चाहिँ अर्पण गरेको छोपा होइन, अब क्षेत्रको किताबभित्र छ नि त, सबैलाई चाहिँ यो क्षेत्र चाहिँ यो प्राणी चाहिँ दान गरेको चढाएको हो। अनि तपाईँहरूले पनि यो प्राणीलाई रक्षा गर्नु भनेर हामीले आह्वान गरेर चाहिँ अनि आयुको कामनाहरू गरेर आयुको अब विधिअनुसार अनि मन्त्र जपहरू गरेर चाहिँ अनि त्यसरी क्षेत्र गर्दाखेरि चाहिँ त्यो प्रभाव एकदम पर्छ है। त्यो हामीले क्षेत्र गरेको प्राणी पनि सुरक्षित हुन्छ, किन भन्दा हामीले चाहिँ गुरु देवा डाकिनी इष्टदेवहरूलाई धर्मरक्षाहरूलाई चाहिँ अनि रक्षा गर्नको लागि हामीले आह्वान गरेर चढाएको हुन्छ। अनि त्यो चढाइसकेपछि अनि उहाँहरूले पनि पक्कै पनि निश्चित रूपमा उहाँहरूको सत्य वचन, उहाँहरूको करुणाको बलले चाहिँ अनि रक्षा गर्छ है। त्यस्तै अनि त्यही कारण प्राणी हिंसा त्यागियो, क्षेत्र गरियो भने चाहिँ अनि जन्मौँ जन्मसम्म पनि तपाईँको करुणाको विकास भएर बस्छ अरे है। अनि यो जुनी मात्रै नभइकन धेरै जुनीसम्म आयु लामो हुने, रोग बिमार नहुने हो, त्यस्तो खालको फलहरू धेरैभन्दा धेरै व्याख्या गरेको छ यहाँ है। हो यहाँ भन्नुभएको छ नि त होइन, आचार्य नागार्जुनले क्षेत्र जना सेमजेन दे सोक चेबे गिथुन डेबो सोक माचेबे गिथुन डेबो केवा कुन्द छेरोमा गिरोस्। अब हामीले प्राणी क्षेत्र गऱ्यो भने प्राणीहरू यसरी अब अरूले मार्न लागेको, अरूले पालेको प्राणीहरूलाई, अरूले मार्न खानको लागि राखेको प्राणीहरूलाई हामीले यसरी जीवन दान गर्दाखेरि चाहिँ अनि सधैँ जुनीहरूमा हाम्रो आयु लामो हुन्छ अरे। झेपा गिथुन केवा थम्चे सोक जेबो मेमेस र झेपा गिथुन भनेको चाहिँ अब त्यो कर्म अनुसारको फल है। अनि सधैँ जुनीहरूमा अरूको प्राण लिन मन नलाग्ने, कुनै पनि प्राणीलाई चाहिँ मार्न मन नलाग्ने हो, त्यस्तो हुन्छ अरे। किन भन्दा अब कर्मको फल भने त्यस्तो हुन्छ नि, पहिलाको जुनीमा जे गर्यो त्यही हाम्रो वासना भन्छ, त्यो वासना फर्केर आउने हो। पहिलाको जुनीमा धेरै अरू प्राणीहरूको प्राण लिइरह्यो भने यो जुनीमा पनि अनि त्यस्तै प्राणीहरू प्राण लिन मन लाग्ने हो, त्यस्तो हुन्छ नि। र यो जुनीमा प्राणीहरूको जीवन दान गरिने अर्को जुनीमा प्राणीहरूको प्राण लिन मन नलाग्ने त्यस्तो हुन्छ।
अनि राम्रो ठाउँमा जन्म हुने है, अनि आफ्नो मनोकामना सबै पुरा हुने र प्राणीलाई जीवन दान गरेको पुण्य चाहिँ अनि एउटा करुणाको दान पनि हो रे है। त्यो करुणाको दान गरेको फलले चाहिँ अनि बुद्धको क्षेत्र यहाँ भन्नुपर्छ सेम्जे मासेबर क्षेत्र जेबा दिने छाम्बे छिम्पा त्यस है। करुणा अब दयाको दान हो रे। जाम्बे फेयो अब करुणा मात्रै गरेको पुण्य चाहिँ कति छ, दया मात्रै गरेको पुण्य कति छ भन्दाखेरि अनि साङ्ग्यिक सिंह बुद्धको क्षेत्र छेवा ठाकटिक छोपा नाछोकी काँदा सङ्ख्या नम्बर न्यान्डै सुन्दा बुलवाबी सेम्जेन थाम्जेला छाम्बा यो जम गोम्बा फेन छ त्यस। बुद्धको क्षेत्रहरू करोडौँ करोडौँ अरबौँ क्षेत्रहरूमा हामीले विभिन्न सामग्रीहरूले बढी बढाउ परिपूर्ति गरेर पूजा गरेको भन्दा पनि अनि प्राणीहरूलाई दया गरेको करुणा गरेको पुण्यको फल चाहिँ एकदम धेरै छ अरे हो। त्यसरी भन्नुपर्छ है हो। र प्राणीहरूलाई अब उनीहरूले मार्न लागेको हो नि त, त्यो मार्न लागेको त्यो मार्नको लागि राखेको खानको लागि राखेको प्राणीलाई हामीले अनि उद्धार गरेर हामीले अनि प्राण बचाएर चाहिँ हामीले उद्धार गर्दाखेरि चाहिँ क्षेत्र गर्दाखेरि चाहिँ अनि त्यो एउटा करुणा हाम्रो मनमा करुणा भएर त हामीले त्यो क्षेत्र गर्न मन लाग्यो होइन हो। त्यही कारण त्यो करुणा अब आजको समय मात्र नभइकन जहिले पनि तपाईँहरूले आफ्नो आर्थिक भौतिकले भ्याएसम्म अनि कुनै पनि प्राणीहरू बन्धनमा छ, मर्न निश्चित छ, कसैले त्यसलाई चाहिँ मार्न लागिरहेको छ भने आफ्नो आर्थिक भौतिक अब वातावरण हेरेर हामीले त्यसलाई चाहिँ बचाउन सक्यो भने एकदम धेरै पुण्य छ भन्नुभएको छ करुणा है। करुणा भएर त हामीले यो काम गर्न मन लाग्यो होइन। त्यही कारण र बुद्धत्व प्राप्ति गर्नको लागि पनि नभई नहुने हेतु पनि के हो, करुणा हो। करुणा चाहिँ अनि बुद्धत्व प्राप्तिको लागि पहिलो हेतु पनि बिउ जस्तो पनि करुणा हो रे। र बिचमा मल र पानी जस्तो त्यो बिरुवालाई उमार्नको लागि मल र पानी चाहिँ त्यो पनि के हो, करुणा हो रे। र अन्तिममा फल पाकेर फल पाकेको जस्तो पनि करुणा हो रे। त्यही कारण पहिलो आधारमा पनि करुणा चाहिन्छ र बिचमा मध्यममा पनि चाहिन्छ र अन्तमा पनि करुणा चाहिँ नभई हुँदैन है। त्यो मात्रै नभइकन तपाईँले प्राणीहरू त्यसरी क्षेत्र गर्न सक्यो भने चाहिँ अनि प्रेत लोकमा कहिले पनि जन्म हुँदैन है। र सधैँ जन्मौँ जन्ममा तपाईँ एकदम धनी भएर एकदम सम्पन्न भएर जन्म हुन्छ अरे। त्यो के बुझाउँछ भने सुख सम्पन्न हो त्यस्तो हुन्छ भनेर अनि त्यस्तो खालको चाहिँ अब फलहरू हाम्रो शास्त्रमा त्यसरी व्याख्या गरेको छ है। त्यही कारण अब यो एकदम महत्त्वपूर्ण छ। त्यही कारण अब यो अब तपाईँहरू आफै जोडिन सक्यो भने धेरै राम्रो, आफ्नो कामना गर्न पाए, मलम गर्न पाए। र जोड्नु नसकेको अवस्थामा पनि तपाईँहरूले चाहिँ अब हाम्रो लागि पनि गरिदिनुहोस् भनेर केही आर्थिकहरू हामीसम्म पुग्यो भने हामीले तपाईँहरूको क्षेत्र यो सागा दावा है भूमगिरकी दावा लाखौँ विपरीत एउटा पुण्य गऱ्यो भने अनि लाखौँ पुण्य प्राप्त हुने हो, एउटा पाप गऱ्यो भने लाखौँ पाप हुने हो। त्यस्तो यो बुद्धको त्रिसंयोग दिवस सागा दावाको अवसरमा अनि हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। यो पहिलोचोटि हो। पहिलेदेखि मैले चाहिँ अब क्षेत्र गर्नु पऱ्यो सोचिरहेको, तर के के नमिल्ने अब क्षेत्र गर्नको लागि पनि अब ठाउँ अलिक गाह्रो छ नि त। र अहिले चाहिँ अब यसो परीक्षण गर्दाखेरि अनि उता चितवनतिर चाहिँ अलिकति सहज र त्यहाँ अलि राम्रो देखेँ, त्यही कारण यो कार्यक्रम राखेको हो आउने सागा दावाको चाहिँ दशमीको दिनमा है। अनि हामी तपाईँहरूलाई क्षेत्रको किताब छ, सानो किताब, त्यो पनि तपाईँहरू बोर्ड भाषा पढ्न नआउनेहरूलाई नेपालीमा तयार गर्नेछौँ है। अनि बोर्ड भाषा पढ्ने आउनेको लागि त अब बोर्ड भाषामै हामी तयार गर्नेछौँ। अनि सबै सँगै मिलेर अनि क्षेत्र गरौँ। यो चाहिँ अनि तपाईँहरू मनमा राख्नुहोला। यो सागा दावाको छेबच्चु जेठ महिनाको 10 गते मेको 24मा है, शनिबार परेको छ त्यो दिनमा। ए होइन रहेछ, यो मिस्टेक भयो है। हो, अनि यो क्षेत्रको दिन चाहिँ कहिले गर्ने भन्दाखेरि सागा दावाको दशमीको दिनमा है, छेबच्चु गुरु रिम्पोछेको तिथि, त्यो दिनमा त्यहाँ देवघाट एउटा तीर्थ पनि छ, त्यहाँ हामी छोक पूजाहरू पनि गर्नेछौँ गुरु रिम्पोछेको तिथिमा। र त्यो सँगै त्यहाँ माछा क्षेत्र गर्नेछौँ, जीवनदान, माछा जीवनदान गर्नेछौँ। त्यो चाहिँ अनि जेठ महिनाको 22 गते, जेठ महिनाको 22 गते। अनि इङ्ग्लिसको चाहिँ जुनको 5 है बिहिबार परेको छ। हामी यहाँबाट जाने चाहिँ अनि जुन 4 मा बुधबारमा जाने हो है, जुन 4। अनि नेपालीको चाहिँ जेठको 21 गते बुधबारको दिन यहाँबाट जाने, अनि त्यहाँ चितवनमा एक रात बसेर अनि अर्को दिन बिहानै अनि नारायणीको तीर्थतिर हामी माछा क्षेत्र गर्ने। अनि त्यसपछि त्यो दिन गुरु रिम्पोछेको तिथि परेको कारणले छोक पूजाहरू पनि गर्ने। र सागा दावा चाहिँ अनि यसपालिको सागा दावा चाहिँ यसपालिको सागा दावा चाहिँ जेठ महिनाको 14 गतेबाट सुरु भएको छ। तपाईँहरू सबैको मनमा राख्नुहोला। बुधबार है, भोलि पर्सि होला सायद, आज मङ्गलबार हो भने आज सोमबार हो भने भोलि मङ्गलबार अनि पर्सि बुधबार, पर्सिबाट सुरु हुँदैछ जेठ महिनाको 14 गते बुधबार। र इङ्ग्लिसको चाहिँ मे 28 है, मे 28 मा अनि सागा दावा सुरु हुँदैछ। र हुन त सागा दावा अब यो महिनाभरि नै हो, एक महिना हुन्छ, तर पनि अनि मूल चाहिँ त्यो मध्ये मूल चाहिँ मानिसहरूले मूल चाहिँ अनि हाम्रो पूर्णे बुद्ध पूर्णिमासम्म है, के भन्छ सेबचङ्गा शुक्ल पक्ष बुद्ध पूर्णिमासम्म चाहिँ अनि सागा दावा मेन हो। यो कुरा तपाईँहरू सबैको मनमा राख्नुहोला। हस्, धन्यवाद, thank you. अनि तपाईँहरूले यो सागा दावाको अवसरमा धेरैभन्दा धेरै पुण्य सञ्चय गर्न सकोस् र अरू बेला तपाईँहरूले बाध्यताले गरिरहनु भएको पापहरू पनि अनि स्थगित गर्दा राम्रो हुन्छ है। अब जहाँ रक्सी चुरोट मासु मांस त अब नखाएको धेरै राम्रो, किन भन्दा अब सचेत भएर यो महिनामा चाहिँ अब अरू बेला त सक्यो भने धेरै राम्रो कुरा हो, नसके पनि यो महिनामा चाहिँ अनि अलिकति म मासु मांस त्याग्छु, जाँड रक्सी चुरोट त्याग्छु भन्ने खालको भावनाले चाहिँ अनि यो महिनामा चाहिँ अलिकति पुण्यको काममा जोड दिन सक्यो भने धेरै जीवनको ठुलो एकदम महत्त्वपूर्ण क्षण, एकदम ठुलो प्रभाव पर्छ है। हस्, धन्यवाद, thank you. जय होस् सबैको, अनि सागा दावा राम्रो होस्, सफल होस्, धेरैभन्दा धेरै पुण्य सञ्चय गर्न सकोस्। हस्, धन्यवाद, thank you. Jay Buddha.